असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको प्रमुख समस्या समाधान गर्न नसकेको, कालोबजारी, अभाव र महँगी नियन्त्रणमा ध्यान नदिएको भन्दै प्रतिपक्षमा बसेका दलहरूका साथै सत्ता पक्षले समेत विरोध गरेका छन्। शुक्रबार बसेको नेपाली कांग्रेसको नवनिर्वाचित केन्द्रीय समितिको बैठकले अहिलेको सरकारले कालोबजारी, महँगी नियन्त्रणमा ध्यान नदिएको र जनताप्रति उत्तरदायित्व नभएको निष्कर्ष निकालेको थियो।
अहिले इन्धनको आपूर्ति छ, कृत्रिम कालाबजारी छ, कृत्रिम महँगाई जुन किसिमले बढिरहेको छ त्यसलाई सरकार नियन्त्रण गर्न असफल भएको देखिएको छ र सरकार यसमा उदासीन देखिएको छ। त्यसकारणले पार्टीगत रूपमा जुन किसिमको संलग्नता यस विषयमा देखिरहेको छ यो पनि आपत्तिजनक विषय छ र यसलाई तत्काल सरकारको गम्भीर ध्यानाकर्षण गराउने र महँगी र कालोबजारी र तस्करी तन्त्र जुन निर्बाध ढङ्गले बढिरहेको छ र सरकार उदासीन देखिएको छ।
प्रतिपक्ष कांग्रेसले मात्र होइन, सत्तारूढ दल ए माओवादी, जनमोर्चा साथै आन्दोलनरत मधेसी मोर्चाको सरकारको काम कारबाहीमा चित्त बुझाएको छैन। नाकाबन्दी खुलेको 2 महिना लाग्दा पनि इन्धनको समस्या यथावत हुनु पनि जनता नै सरकारको चर्को विरोधमा छन्। विभिन्न दलका विद्यार्थी संगठनले पनि सरकारको संस्थागत भ्रष्टाचार र कालोबजारी गरेको भन्दै आवाज उठाइरहेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले राष्ट्रियताको पक्षमा केही सकारात्मक कदम चाले पनि जनताप्रति उत्तरदायित्व नभएको राजनीतिक विश्लेषकको बुझाइ छ।
अब जुन प्रतिकूल स्थिति हो, अन्तर्राष्ट्रिय जुन रूपमा नै नेपाललाई जसरी न्याक्ने खालको घेराबन्दी हाम्रो देशमाथि भइराखेको, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ सरकारले सामना गरेको हेर्दाखेरि चाहिँ सरकार भए जस्तो सरकारकै मातहतमा हामीहरू छौँ भने जस्तो। तर महँगी, अभाव, बेरोजगारी, युवाहरूको विस्थापन, शान्ति सुरक्षाको स्थिति, भ्रष्टाचार, घुसखोरी, यो कोणबाट हेर्दाखेरि चाहिँ सरकारहीन अवस्थामा, लथालिङ्ग अवस्थामा, न्यायको अवस्थामा हेर्ने हो भने त संवैधानिक सङ्कटकै अवस्था, अनिश्चयको अवस्था, यसलाई हेर्ने हो भने त सरकारहीन अवस्थामा, अस्तव्यस्त र लथालिङ्ग अवस्थामा रहेको।
केही दिनदेखि पेट्रोलको समस्या केही समाधान भए पनि ग्यास र डिजेलको समस्या 20बाट घटेर 19 भएको छैन। कालोबजारी र महँगीले जनताको ढाड सेकेको छ। दिनौं 12 घण्टाको अँध्यारोले जनता आजित छन्, तर सरकार भने उखान टुकाबाट मात्रै जनतालाई सहजता र सुविधा बाँडिरहेको जनगुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।